त्यो फिलिङ जब अरूले छुट्याउँछ नि, ए तँलाई होइन के बोलाएको, तेरो लागि भनेको होइन, हामी मात्रै जाने भनेको हो, अथवा हाम्रो ग्याङ चाहिँ छुट्टै छ कि हाम्रो ग्रुप चाहिँ छुट्टै छ भनेर छुट्याएको। तपाईँलाई कतिको परेको छ? बच्चा बेलामा त्यही त हो नि, कलेजमा अहिले पनि होइन, अब कसैको बर्थडेमा होस्, कसैको पार्टीमा होस्, अथवा केही कुरा कतै बाहिर जाने होस्, घुम्न जाने, फिल्म हेर्ने, आफू आफू मिलेर जाने होइन, आफूले साथी भन्ने ठानिरहेको हुन्छ नि त कतिजनासँग त। अनि उनीहरूले आफूलाई छुट्याएको के, उनीहरू छुट्टै ग्याङसँग जाने, नभन्ने, पछि अर्कोबाट थाहा पाउने, ट्युसन पढ्न जाँदाखेरि पनि के, अनि उनीहरू उनीहरू गएको आफूलाई छुट्याएको भन्दा पनि नभनेको कि त्यो कुल किडहरू क्या, पपुलर किडहरू अथवा के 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 कति छुचा हुन्छन् यार स्कुले बच्चाहरू, साह्रै छुचा हुन्छन्, कलेजमा पनि छुचा हुन्छन्। खै के को कम्पिटिसन हो आखिर, सबैको गन्तव्य छुट्टा छुट्टै हुन्छ नि होइन, तर एउटै भन्ठानेर एकअर्कासँग कम्पिटिसन गर्छन् है। कति गर्थे, अहिले त गर्दैनन् कि थाहा छैन। मलाई त ठ्याक्कै त्यस्तो अवस्थामा पुग्यो भने चाहिँ याद आउँछ कि स्कुलमा आफू आफूलाई अरूले छुट्याएको होइन। अस्ति एउटा कन्फरेन्समा गएको थिएँ, अनि त्यहाँ जाने बित्तिकै जुन पनि सोसाइटी अथवा अर्गनाइजेसन अथवा के भयो भने चाहिँ केटाहरूको धेरै हुन्छ कि पपुलेसन, केटीहरू चाहिँ नि व्यस्त हुन्छन् जुनै पनि फिल्डमा होइन, अब घर परिवार यताउता हुन्छ, केटाहरूको लागि चाहिँ नि बोइज क्लब जस्तो हुन्छ कि प्रायः जसोमा। अनि गएर केटाहरू चाहिँ पुरा ह्याङआउट गरेर आफू गफ गरिरहेको थियो, कतै गयो होइन, आफू त एक्लो होइन, फेरि त्यही म अनुभव भइरहेको के, ए म त त्यो कुल क्लबमा चाहिँ नै छैन है, कुल टेबलमा छैन भन्ने हुन्छ नि त्यो के बच्चाहरूको, हाम्रो बच्चाहरू चाहिँ नि यहाँको हाई स्कुल अथवा मिडल स्कुलहरूतिर चाहिँ नि पपुलर बच्चाहरूले एउटा ठाउँ बसेर बस्ने, अनि उनीहरूको अरूले चाहिँ छुट्याउने भने जस्तो कि ठ्याक्कै मलाई त्यही फिलिङ भइरहेको थियो कि। तपाईँलाई कतिको हुन्छ? मलाई यो अस्ति त्यही भएको थियो कि ठ्याक्कै वा म आफू पनि ग्रो हुनलाई ठ्याक्कै त कस्तो हुँदो रहेछ भने त्यो ट्रिगर भइदो रहेछ कि कति कुराहरू त्यो सिचुएसनमा जाँदाखेरि चाहिँ ठ्याक्कै पहिलाको कुराको फ्ल्यासब्याक आउँदो रहेछ। यति धेरै उमेर भए पनि त्यही 8-9 कक्षा पढ्दाखेरिको 6-7 कक्षा पढ्दाखेरि अरूले त्यो भनौँ न स्कुलहरूमा 4-5 जना गफ गरिरहेछन्, आएपछि आफू आएपछि खुसुर खुसुर कुरा गर्ने अथवा चुपचाप लाग्ने के, अथवा अनि आफ्नै कुरा काटा हो कि भने जस्तो लाग्ने कि है। एउटा कुरा काट्न थालेको अर्कोतिर पुग्यो, तर त्यही त इमोसन्सहरू अझै वर्क हुन बाँकी छ, कति गाह्रो छ। कुल क्लबमा कहिले भइएन, त्यो छुट्याएको के। अनि अर्कोले भन्थ्यो कि अझ एउटाले तँसँग साथी नबन भनेको थियो तिनीहरूले, त त्यस्तै गर्छस् भनेर, त्यही पनि मैले पत्याएर साथी बने भनेर अर्को आफ्नो मिल्ने साथी भन्ठानेको साथीले त्यो भनिदिने के। त्यो भनेपछि के भन्छ भन न, It's quite tough है। तपाईँलाई परेको छ कि छैन?